भारतमा अहिले एउटा अनौठो नामले तहल्का मचाइरहेको छ, कक्रोच जनता पार्टी। यो कस्तो नाम हो, कस्तो पार्टी हो कक्रोच जनता पार्टी? नाम सुन्दा मजाक जस्तो लाग्न सक्छ, तर सोसल मिडियामा यसको चर्चा भने विस्फोटक रूपमा अघि बढिरहेको छ। यो पार्टीको स्लोगन छ voice of the lazy and unemployed, अर्थात् त्यस्ता बेरोजगार युवाहरूको आवाज जसलाई सिस्टमले बेवास्ता गर्यो भन्ने दाबी गरिएको छ। यसको पछाडि कुनै भयानक व्यक्तिको हात छैन, न त कुनै भयङ्कर उद्देश्यले स्टार्ट गरिएको हो। यो अभियान मजाकै मजाकमा सुरु गरेका हुन् अभिजित दिपके नामका व्यक्तिले। उनी सोसल मिडिया र पोलिटिकल क्याम्पेनसँग जोडिएका व्यक्ति मानिन्छन्। तर सबैभन्दा चाखलाग्दो कुरा के छ भने यो पार्टी कुनै परम्परागत राजनीतिक पार्टी जस्तो देखिँदैन। यो एउटा सटायर मुभमेन्ट हो, एक प्रकारको डिजिटल प्रोटेस्ट, जहाँ मेम, सरकाजम र पोलिटिकल फ्रस्ट्रेसनलाई मिलाएर युवाहरूको ध्यान खिचिएको छ। कक्रोच नाम किन राखियो होला त? सोसल मिडियामा फैलिएको एउटा न्यारेटिभ अनुसार बेरोजगार युवालाई कक्रोच जस्तो तुलना गरिएको विषयपछि त्यसैलाई सटायर बनाएर मुभमेन्ट सुरु गरिएको बताइन्छ। अनि अहिले इन्स्टाग्रामदेखि ट्विटरसम्म कक्रोच जनता पार्टी भाइरल भइरहेको छ। यसको फलोवर्स 90 लाखभन्दा बढी पुगिसकेको छ। केही रिपोर्ट अनुसार केवल 2 दिनमै हजारौं मानिसले जोइन गरेका थिए भने लाखौं फलोवर्स सोसल मिडियामा देखिएका थिए। कक्रोच जनता पार्टीले उठाएका मुद्दाहरू पनि रोचक छन्। महिलालाई 50% रिजर्भेसन, दल परिवर्तन गर्ने नेतामाथि कडा नियम, मिडिया ट्रान्सप्यारेन्सी र पोलिटिकल एकाउन्टेबिलिटी जस्ता विषय उनीहरूले उठाइरहेका छन्। तर आम मानिसको ठूलो जिज्ञासा के छ भने के यो साँच्चीकै भविष्यको राजनीतिक हो या केवल इन्टरनेट मेम ट्रेन्ड? कतिपयले यसलाई युवाहरूको वास्तविक फ्रस्ट्रेसनको आवाज भनिरहेका छन्। अर्कोतर्फ धेरैले यसलाई केवल भाइरल मार्केटिङ स्टन्ट पनि मानिरहेका छन्। जे भए पनि कक्रोच जनता पार्टीले एउटा कुरा प्रमाणित गरिदिएको छ। आजको समयमा सोसल मिडियामा भाइरल हुने आइडियाले पुरै देशको अटेन्सन खिच्न सक्छ। अब हेर्न बाँकी छ यो मुभमेन्ट मिममै सीमित हुन्छ या साँच्चीकै राजनीतिमा प्रवेश गर्छ।